आज देशैभरि मकर अर्थात् माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर अर्थात् माघे संक्रान्ति भनिएको हो। माघ 1 गतेदेखि उत्तर नारायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तर नारायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, काली गण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनहरूको भिड लाग्ने गर्दछ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गर्छन्। वर्षभरि नुहाउने वातावरण नमिल्ने तराईवासीले पनि आज भने अनिवार्य नुहाउनु पर्ने मान्यता रहेको छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। धर्मसिन्धुमा माघ 1 गते घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको छ। तरुल पुसको अन्तिम दिनमा पकाएर राखी माघमा खाने प्रचलन समेत विभिन्न ठाउँमा रहेको छ। यसलाई पुसमा पाके माघमा जाके भन्ने उखानका रूपमा समेत प्रयोग गरिन्छ। सूर्य उत्तर नारायण भएपछि मृत्युलाई उत्तम मानिन्छ। महाभारत युद्धमा मृत्यु शय्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तर नारायण पछि नै शरीर त्यागेका बताइन्छ।